तपाईँहरू सबैजनालाई यो मेरो कुरामा स्वागत गर्दै म बाहिर जाँदैछु। कहाँनिर भने हाम्रो एकजना यो गाउँको मामाले चाहिँ वक्ली बनाउनु हुँदो रहेछ। वक्ली चाहिँ त्यो तपाईँको यो पोली पोली बनाउँदो रहेछ। यो बनाउँदै गरेको जुन चाहिँ यो उहिलेको पुरानो जमानाको प्रोसेस चाहिँ त्यो जग्गामा म तपाईँलाई लिएर जाँदैछु। त्यो वक्लीलाई चाहिँ कसरी बनाउँदैछ त्यसको म आज चाहिँ भिडियो गरेर चाहिँ त्यसको अन्तसम्म चाहिँ म तपाईँलाई देखाउने छु है गाइस।
त्यहाँनिर धुवाँ उठ्दैछ। यो प्रोसेस चाहिँ पुराना जमानाको प्रोसेस हो नि, अझै पनि यस्तो चिजहरू देख्नु पाउँछ है गाइज हाम्रो गाउँतिर।
प्रोसेस चाहिँ हाम्रो चलेको चलेको छ है मामा है, प्रोसेस चाहिँ चलेको चलेको छ है। आज त 2 दिन भयो त है, 2 दिन भयो, 2 दिनमा त निकै खोपिसक्यो नि।
यसरी गरेर फुक्दा कति च्यापु दुख्छ होला, बिहानदेखि फुक्नुपर्छ नि त।
फुक्दा फुक्दा यस्तो यो च्यापुको योहरू पनि दुख्छ होला है मामा?
दुख्छ नि हजुर।
दुख्छ नि है?
हजुर।
मामाको प्रोसेस चल्छ 10 दिनसम्म।
2 दिनमा यति आमा पोलेको पोलेको दिनु पर्दो रहेछ नि त हौ।
हो नि हो।
यति खनिसक्यो, रडले दिएको दिएको गर्नु पर्दो रहेछ।
हजुर।
एकजनाले त बोक्नु सक्दैन होला यो वक्ली त, कम्ती कम्ती ठुलो छैन है।
यो त सक्दैन नि, गाडीमा लगे माथि हो।
खोपिसकेपछि बोक्नु सक्ला के सक्थ्यो?
सक्दैन।
कम्ती त ठुलो छैन, हेर न अन्त है, यत्रो ठुलो छ।
हजुर।
माथि उयो हाम्रो उयो इङ साङ्गेको पो रहेछ त है।
हो न।
म त अकुवाङदीको पो रहेछ कि भनेको।
होइन, साङ्गे।
बेलुका फेरि पोलेको पोलेको छोडिदियो भने पनि एकपट्टि डढेर गइहाल्दो रहेछ हो।
हो नि।
अन्त फेरि मारेर जानु पऱ्यो। बिहान आयो दिनभरि हाम्रो मामाले बिचरा
जानु पर्यो। खोलेको खोलेको खोलेको
खोलेको खोलेको गर्छ। एक दिनको चाहिँ मामाको कति छ कुनि हाजिरामै त होइन मामा कि ठेका हो?
हाजिरा 500।
500 खाइवरी होइन। खानु चाहिँ दिनु पऱ्यो तपाईँको कति टाइम दिनु पऱ्यो?
हजुर। एक टाइम।
एक टाइम दिउँसो है चिया दिनु पऱ्यो।
एक टाइम। अँ।
कडा खानुहुन्छ होला फेरि?
कडा कडा खानु पऱ्यो अलि।
कडा चाहिँ के खान्छ? 3X
के छ।
उहिले यस्तो जाँड पाउँदैन। अस्ति खोलामा मजा आयो मामा
मजा आयो नि।
खुब। म त त्यो दिन खुब इन्जोय गरेँ। मैले त भिडियो बनाएर हालि पनि दिएको थिएँ, हेर्नुभयो?
अँ।
हेर्नुभयो खोलाको भिडियोहरू हालिदिएको थियो।
हेरेँ।
लु मामाको यो डेली म अलिअलि अलिअलि खिचेर चाहिँ कस कम्प्लिट हुइन्जेल खिच्छु म तपाईँको यो भिडियो, एउटा भिडियो बनाउँछु, कम्प्लिट हुइन्जेल खिचिदिनु पऱ्यो मामाको भिडियो। यता तल चाहिँ हाम्रो आकुवाङदीको एउटा सानो कटेज बनिँदैछ रोड साइडमा।
हिजो त मान्छे नै थिएन, दुईजना मात्रै थियो। आज त रहेछ 4-5 जना रहेछ, 4जना रहेछ। तार्गे रहेछ, हाम्रो जिरेल रहेछ, अमित रहेछ, अर्को चाहिँ को हो, ए समीर रहेछ।
आज गाउँ रमाइलो भइरहेछ।
बाँसलाई चिरेर इक्रा बुनेर अब यसको बाहिरबाट चाहिँ सिमेन्टले प्लास्टर गर्छ कि माटोले गर्छ, तर जे गरे भए पनि यो चाहिँ उहिलेको सिस्टम हो। यो पनि दामी हुन्छ यो घरहरू बनाउने, भुइँचालोमा पनि डर हुँदैन। होइन के पो भन्यो तार्गेले, म त सुनिनँ त हौ। आज चाहिँ सञ्चबार, नानीहरूको पनि छुट्टी रहेछ, नानीहरू पनि रोडतिर खेलिरहेको छ। गाउँ रमाइलो लागिरहेछ, चारैतिर मान्छेहरू पनि देखिरहेछ। अलिअलि घाम पनि लाग्यो, हिजो त पानी पर्दै थियो। मान्छेलाई पनि सुख चाहिँ छैन, पानी पऱ्यो भने घाम घाम भन्छ, घाम लाग्यो भने पानी पानी भन्छ। के हो के हो है मान्छेको जिन्दगीमा खुसी चाहिँ कुनै कुरोमा पनि छैन।
लुते बिहान
यो गाउँमा प्राय प्राय काम चाहिँ गर्छ है, म पुरा विचार गर्छु कि आफ्नो आफ्नो बस्तीको काम चाहिँ आफ्नो आफ्नो लगन चाहिँ ठिक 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 गर्छ है केटाहरू, यति चाहिँ मान्नुपर्छ यहाँ। खेतीपातीको काम होस् कि गाई बाख्राको होस् कि सुँगुरको होस् कि, काम चाहिँ टक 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 आफ्नो आफ्नो काम गर्छ, इन्जोय पनि गर्छ।
यो माथि देख्दै गर्ने ठाउँ चाहिँ यो तपाईँको के भन्छ, यो चाहिँ नामनाम हो नि, नामनाम नामनाङ नामनाङ।
त्यति चाहिँ म मान्छु यो गाउँको केटाहरू।
अनि माथि हाम्रो पुरानो सेक्रेटेरिएट। अनि यो यतापट्टि चाहिँ तपाईँको यो माथि चाहिँ अप्पर चानबारी 2 माइलहरू पर्छ।
यतापट्टि जाउँ है हामी, यो ठाउँमा जानुपर्छ है गाइस। अब हामी धमाधम हुँदैछ। हिजो त सुनसानै थियो, आज त पुरा रहेछ त केटाहरू, युथहरू पुरा आएछ नि।
टिका लगाउनेहरूले उल्टा।
आज त भाइलाले पनि काम गर्दैछ त हाम्रो यता, कहिल्यै नदेख्ने आफू पनि लाग्नुभयो। आज फिनिसै गर्नु विचार गर्नुभयो क्या? त्यही त है। ए तल भाइचुङको त्यहाँ आज के भाइचुङको माथि सरेको हो कि है? यता हाम्रो फुर्बा आए। खम्रे खम्रे। छोसाङ आज स्कुल छुट्टी हो? ए आज स्याटरडे छुट्टी रहेछ नानीहरू, स्याटरडे छुट्टी रहेछ है यिनीहरूको। यो कुकुर फेरि कसको आएछ? नयाँ कुकुर रहेछ। हत्तु हुन्छ नि नानीको ड्युटी है। त हाम्रो मेयकले त अन्त दामी गर्दैछ नि त, अन्त हिजो पो त्यत्तिकै हेरेर बसेको रहेछ, मजाले बुन्दो रहेछ नि।
हाम्रो गाउँले भाइहरूको कुरा सुन्नु मलाई मजा लाग्छ कि, अनि म भिडमा आएर एकताल चाहिँ उभिन्छु।
अमित त्यो अस्ति कुखुराको टाउको जस्तो भन्थेन अस्ति मैले के कुखुराको टाउको जस्तो, ए हल्लिन त हल्लाउँदैन भने नि, किनेर लिएर आएँ नि, साह्रै भरे हो कुखुराको टाउको जस्तो।
यो चाहिँ मजाले स्टेबल हुन्छ नि है, हल्लिँदैन नि।
अँ यो भिडियो यसले एकदम राम्रो आउँछ नि,
दामी निस्किन्छ है।
हल्लिँदैन, पटक्क हल्लिँदैन, जति मान्छे हिँड्ने भए पनि छ नि हल्लिँदैन, राम्रो आउँछ।
टोक्छ है यसले त, कुखुरा खान्छ है।
त्यही त भनेको
यो मान्छे पनि टोक्छ।
मान्छे, त्यही त मिस्त्रीलाई छ नि आगो, मिस्त्रीलाई खुट्टामा पिल्छा दिइहाल्यो नि।
हजुर, राख्नु हुँदैन त्यो त।
अन्त यो यहीँ त छ आगो, मैले खेदाउँदा पनि जाँदैन छ अन्त यो कहाँ मैले राखेको होइन नि यो।
खेलाउनुबाट राख्नु हुँदैन।
अँ खेदाउँछु नि, खेदाउँछु। अब यहाँ यतै त बस्दो रहेछ, भाइचुङको पनि बस्छ गरी हो, कहाँ बस्छ हो। अँ
यो मान्छे टोक्छ है।
मान्छे टोक्दो रहेछ नि यसले।
कुन चाहिँ
एउटा छ मिस्त्री, ओइ टोक्छ हामी, झन्डै टोक्यो, झन्डै टोक्यो। हाँ
तल मैले चलाइदिएको नि।
त्यही त भने टोक्छ नि, घ्याप्पै टोक्यो भने त फेरि इन्जेक्सन
होइन, मैले यो कुकुर अस्ति याद पाएको नि टोक्छ रहेछ भनेर।
टोक्छ त्यो।
म यहाँबाट जाँदै थिएँ कि आउँदै रहेछ टोक्नु लागि पछाडिबाट, मेरो पारा लात्ताले मुखमै दिएको छु, च्यासै पाएको छैन।
अँ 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 होइन यो कस्तो खालको कुकुर है, चुपचाप आएर टोक्दो रहेछ।
कहाँ अस्ति अन्त खानासाना त्यो फर्स्ट आएको दिन हामीले खानासाना दिएको थियो होइन, खानासाना हिर्काएर त लाग्दी पो हालेछ।
अँ
त्यहाँ बस्थ्यो नि अन्त आउँदाखेरि क्या हो, छोपेर पो छोप्नु पो खोज्थ्यो हामीलाई।
खानासाना हिर्कायो भने त लाग्दिहाल्छ अरे कुकुरले।
तल भाइसुन्दा र म भाइसुन्दाहरूकोमा आएको थिएँ नि कि, त्यहाँ खानासाना दिएको थियो नि यसलाई।
अँ ए अँ
त्यहाँ कुखुरा टोकेर माऱ्यो भने चाहिँ
कुखुरा खाइदियो अरे नि त भाइचुङको सानो बच्चा,
राम्रो छ नि।
कुखुरा खाइदियो पनि भन्दै थियो।
दुईवटा कि तिनवटा खाइदियो अरे नि चल्ला।
त्यसको एड्रेस।
अब यो यहाँ चाहिँ यो के भन्छ दावाले भन्दा चाहिँ त्यो उयो के भन्छ त्यो कुकुर त्यो उठाएर लान्छ नि त्यो एउटा डिपार्टमेन्ट कुन चाहिँ एनिमल्स हस्बेन्ड्री होइन, कसले लान्छ कुकुर? त्यसले है। हो तिनीहरूले चाहिँ कुकुर यसलाई चाहिँ कहाँबाट टिपेर लगेको थियो कि छोड्नु चाहिँ गलतले छोड्दैछ अरे नि यहाँ कुकुर एकताल त्यो टिपेर लगेको थियो नि ला। दावाले भन्दा चाहिँ हो त्यो तिनीहरूले चाहिँ छोडेर गएछ अरे हौ, बोक टिपेको ठाउँ भुल्यो होला कि तिनीहरूले कहाँबाट टिपेको यहाँ छोडेर गएछ अरे, त्यहाँदेखि चाहिँ यो कुकुर यहाँ आयो भन्दै थियो। कहाँको हो कोनि?
अँ, त्यस्तै त होला।
पाल्नु चाहिँ पाल्यो कि कुकुर यो मान्छेले?
कुन कुन हो यो? यो डौडो सक्छ नि।
यो घर अहिले हेर्दा यस्तो छ कि जब फिनिसिङ हुन्छ नि कति मजाको चिटिक्कै हुन्छ है गाइज। म यो फिनिसिङको भिडियो पनि तपाईँहरूलाई देखाउँछु है।
ल अगु गर्दै गर्नुहोस् है, म त त्यहाँ घरमा मिस्त्री छ कि के गर्दो रहेछ, एकछिन मिस्त्रीको त्यहाँ पुग्नु पऱ्यो। भिडियो पनि के बनाऊ बनाऊ हुन्छ हो। खास त मलाई भ्लगिङ गर्ने त मलाई इच्छा छैन कि, तर भ्लगिङ जस्तै भ्लगिङै भइहाल्दो रहेछ भिडियो, अर्कै भिडियो बनाउने इच्छा छ। तर आज चाहिँ अब भ्लगिङै जाउँ न त। यता मुनिपट्टि मेरो मिस्त्रीहरू काम गर्दैछ, मिस्त्रीहरूको त्यहाँ जाउँ न। छिमेकी भाइचुङको घरमा चाहिँ पूजा हुँदो रहेछ, तल्लो तलादेखि माथि सर्दै रहेछ। लुङथाहरू लाएर लामाहरू पुरा के के तोर्माहरू बाटेर कामहरू गर्दैछ। हाम्रो चाहिँ गाई चाहिँ यस्तै हुन्छ भोटे लाप्चेको चाहिँ कि हाम्रो जुन चाहिँ भोटे लाप्चे यो जुन चाहिँ बुद्धिज्म छ यस्तो प्रकारले मान्छ। हुनु त अब बुद्धिज्म धेरैवटा हुन्छ होइन, तर हाम्रो चाहिँ अब यस्तो प्रकारले घरहरू सर्दा होस् या बिहा पाठ होस् या मर्दा पर्दा होस्, यसरी नै यो लुङथा लामाहरूको यसरी पूजाहरू गर्ने चाहिँ हाम्रो चलन हुन्छ। यता चाहिँ अब
हाम्रो मिस्त्री छक्कै परेर तलै गएर हेर्दै रहेछ, ऊ त्यहाँ ढुङ्गामा टुक्रुक्क बसेर के गरेको होला भन्दै होला त्यसले।
ए एउटा त तयार पारेछ नि। यो चाहिँ गाइस खिर्कीको ग्रिल बनाएको, सिसा ठुलो ठुलो छ कि त्यसले गर्दा।
আর এখানে পিছনে একটা হয়।
डिजाइन मजाको भयो है यो। हैं?
डिजाइन त ठिकै छ।
ये अच्छा लगता है ना, सिंपल और अच्छा है।
अभी रंग ग्राउंड करने के बाद तो और
हाम्रो इङसाङ्गेको त्यो वक्ली त आमामा त्यो त बोक्नु सक्छ कि, सानो गतिलो होइन त। त्यही त सानो गतिलो त बनाएको छैन म अहिले हेर्नु गएको बुढोले।
এখানে হয়ে আছে।
हाल्दैछु। बुढोको अलिअलि अलिअलि गर्दै। यता चाहिँ हाम्रो दावा लेप्चा अस्ति राति हामीसँगै थियो। उता एउटा यो तल्लो साइडको चाहिँ हाम्रो साङ्गे, अनि त्यो यता सोना अनि दावा, यता चाहिँ हाम्रो लामा पुजारीहरू रुम्तेक गुम्पाको होला।
और दिखान।
सो गाइस हाम्रो खिर्की चाहिँ कस्तो छ भने नि तपाईँले हेर्नुहोस् न, खिर्की चाहिँ हाम्रो एकदमै ठुलो छ क्या, त्यसले गर्दा यो खिर्की चाहिँ एक प्रकारले भन्नु पऱ्यो भने चाहिँ यस्तो छ नि त, यसमा त अन्त ग्रिल छैन भने त मान्छे पस्दियो भने त अन्त पस्नु सक्छ नि त, त्यही भएर चाहिँ यसको ग्रिल बनाएको। घर चाहिँ यस्तो छ। यो जग्गाको नाम चाहिँ लोवर नान्डोकमा पर्छ। बाटो पनि छ तर गाडीको मुभमेन्ट चाहिँ एकदमै कम्ती हुन्छ यो ठाउँमा। गरम पनि गरमै छ, खेतीपाती राम्रो हुन्छ यो जग्गामा हो। अनि यो माथि जुन चाहिँ देख्दै गरेको यो डाँडाहरू देख्दै गरेको चाहिँ तपाईँको स्याहारी पर्छ है, स्याहारी पर्छ। यसको माथि चाहिँ आर्मीको लिभिङहरू छ। यतापट्टि मुनि चाहिँ जालीपुल पर्छ अनि यो साइडमा चाहिँ तपाईँको पाक्योङ पर्छ।
सो गाइज आजको लागि चाहिँ म तपाईँहरूलाई बिदा माग्छु, किनभने मैले आज के के देखाएँ भन्दा तपाईँलाई एउटा त वक्लीको काम भयो, अनि दोस्रो कुरा तल हाम्रो मिस्त्रीले ग्रिल बनाउँदैछ, तेस्रो कुरा हाम्रो पर अकुवाङदीको कटेज बनिँदैछ। यो तिनटै चिजको फाइनल। अब भोलि कटेज त बनिन्छ, हाम्रो ग्रिल पनि भोलि पर्सि गर्दै तयार हुन्छ। यो सबैको डेलीको अपडेट लिएर चाहिँ तपाईँहरू समक्ष म भोलि फेरि उपस्थित हुनेछु। तबसम्मको लागि चाहिँ मलाई दिनुहोस् बिदा। बाई।